बालेन शाह अघि अघि, राजु पाण्डे पछि पछि। महानगरको कमान्ड छोडेर गगन थापासँग चुनाव लड्ने तयारी। काठमाडौँ महानगरपालिकाको नेतृत्व तहमा ठूलो राजनीतिक तरङ्ग देखियो। महानगर प्रहरी प्रमुख राजु पाण्डेले फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 4 बाट उम्मेद्वार बन्ने तयारी गरेका छन्। यो क्षेत्र नेपाली कंग्रेसका पूर्व सांसद गगन थापाको क्षेत्र पनि हो। गगन थापासँग लड्नका लागि महानगर प्रमुख मेयर बालेन शाहले अहिले महानगर प्रहरी प्रमुख राजु पाण्डेलाई अघि सारेका छन्। यही तयारीसँगै उनले मेयर बालेन शाहसँगै पदबाट राजीनामा दिने संकेत दिएका छन्। महानगरको प्रशासनिक र सुरक्षा कमान्ड सम्हाल्दै आएका पाण्डेको सम्भावित राजीनामाले काठमाडौँ महानगरको शक्ति सन्तुलन र राष्ट्रिय राजनीतिमा नयाँ बहस समेत सुरु गराएको छ। बालेन शाह निकट स्रोतका अनुसार मेयर बालेन शाहले राजु पाण्डेलाई काठमाडौँ 4 बाट उम्मेद्वार बनाउने रणनीति बनाइरहेका छन्। काठमाडौँबाट चुनाव लड्ने उहाँको तयारी छ, बालेन निकट एक नेताले भनेका छन्। मेयर शाहले राजीनामा दिनु अघि नै पाण्डेले पद छोड्ने तयारी गरिरहेका छन्। यही क्रममा मेयर शाहले स्वयं माघ 4 गते पदबाट राजीनामा दिने तयारी छ। राजु पाण्डेले मेयर बालेन शाहसँगै राजीनामा दिने कुरा खुलेर स्वीकारेका छन्। म मेयर साहबले छोड्नु भएको महानगरमा एक मिनट पनि बस्दिनँ, उहाँले छोड्नु अघि नै राजीनामा दिन्छु। राजु पाण्डे महानगरमा रहँदैन। उनको भनाइले बालेन पाण्डेबीचको निकटता र राजनीतिक सहयात्रामा स्पष्ट देखिन्छ। यद्यपि काठमाडौँ 4बाट उम्मेद्वार बन्ने विषयमा भने पाण्डेले औपचारिक पुष्टि गरेका छैनन्। मैले कसैलाई उम्मेद्वार बन्छु भनेर मागेको छैन, उनले भने यो बन्छु त्यो बन्छु भनेर सोचेको पनि छैन। तर राजनीतिक वृत्तमा पाण्डेको यो अस्वीकारलाई रणनीतिक मौनताका रूपमा हेरिएको छ। राजु पाण्डे पछिल्ला वर्षमा बालेन शाहको सबैभन्दा विश्वासिलो व्यक्ति मानिन्छन्। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनपछि सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार गठन हुँदा मेयर शाहले पाण्डेलाई गृहमन्त्री बनाउन चाहेका थिए, तर सुरक्षा निकायका शीर्ष अधिकारीले उनलाई स्वीकार नगरेपछि योजना असफल भएको थियो। त्यसपछि पनि महानगरभित्र पाण्डेले मेयरको निर्देशन अनुसार कडा शैलीमा काम गर्दै आएका थिए। उनकै नेतृत्वमा महानगरपालिकाका कार्यकारी अधिकृत सरोज गुरागाईलाई कार्यकक्षा प्रवेशमा रोक लगाइएको थियो। जनप्रतिनिधि र कार्यकारी प्रमुखहरू कार्यालय आउँदा समेत प्रहरी परिचालन गरेर रोक्ने कदमले पाण्डेलाई विवादास्पद तर शक्तिशाली प्रशासकका रूपमा चिनायो। समर्थकले यसलाई अनुशासन नियन्त्रण भन्ने, आलोचकहरूले अधिकारको दुरुपयोग भन्ने संज्ञा दिए। काठमाडौँ 4 राजनीतिक रूपमा निकै संवेदनशील क्षेत्र हो। यही क्षेत्रबाट नेपाली कंग्रेसका महामन्त्री गगन थापा लगातार निर्वाचित हुँदै आएका छन् र यसपटक पनि चुनाव लड्ने तयारीमा छन्। बालेन शाहको चाहना भने पाण्डेलाई गगन थापासँग भिडाउने र आफू पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको निर्वाचन क्षेत्रतर्फ प्रतिस्पर्धा गर्ने रहेको नेताहरू बताउँछन्। यदि बालेन शाह र राजु पाण्डे दुवैले एकैसाथ महानगरको कमान छोडेर चुनावी मैदानमा उत्रिए, त्यसले काठमाडौँको स्थानीय शासन मात्र होइन, राष्ट्रिय राजनीतिमा पनि ठूलो पुनर्संरचना ल्याउने संकेत गर्छ। बालेन अघि अघि पछि पछि राजु पाण्डे भन्ने चर्चा अहिले महानगरका गल्लीदेखि सिंहदरबारसम्म गुन्जिएको छ। अब एउटै प्रश्न छ, यो जोडीले चुनावी मैदानमा कति ठूलो राजनीतिक भूकम्प ल्याउन सक्छ?